राजनीतिक शक्तिलाई नै लिएर यिनीहरू राज्य सत्तामा पुगिन्छन् र हाम्रो मान्छेहरूलाई नै लुटिरहेको अवस्था छ। त्यो आकाशमा उड्ने चरीलाई त समुद्रको गहिराई कदापि थाहा हुँदैन। यो लोकतन्त्रको आवाज वकालत गर्ने पहिलो व्यक्ति भनेकै महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ। 89औं जन्मोत्सवमा हामी सारिक भएका छौँ। यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सदस्य एवं प्रशिक्षण विभागका प्रमुख सचिव प्रतीक्षा तामाङज्यू, विशेष अतिथिमा मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाका अध्यक्ष शालिक थापा मगरज्यू र यहाँ उपस्थित हुनुभएका हाम्रा काभ्रे जिल्लाका सम्पूर्ण पद अधिकारी साथीहरू र आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय सभाको तर्फबाट मङ्गोल मायाले भरिएको क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। जय मङ्गोल। आज यस 89औं जन्मोत्सवमा सरिक हुन पाउँदा एकदमै खुसी लागिरहेको अवस्था छ, किनकि काभ्रे जिल्लाबाट आयोजित यस कार्यक्रममा र यस कार्यक्रमलाई चाहिँ प्रवेश गर्ने क्रममा चाहिँ काभ्रे जिल्लाबाट पनि एउटा कार्यालय स्थापना गरेर यहाँ अगाडि बढाउँदै गर्ने क्रममा मेरो पालामा त गर्न सकेन र मभन्दा पछि आउने हाम्रा दुर्गालाल सरको टिमबाट चाहिँ यो कार्य सुचारू गरेकोमा चाहिँ उहाँप्रति चाहिँ कृतज्ञता व्यक्त गर्न चाहन्छु। विशेष गरेर हामी यो मङ्गोल मुक्तिको लागि आवाज उठाउँदै गर्दाखेरि हिजोको दिनमा हामी मङ्गोल भएर मङ्गोल भन्न जानेको थिएन र बुझेको थिएन भने आज आएर महामानव डाक्टर गोपाल गुरुङज्यूको मङ्गोलवाद दर्शनबाट हामी को हो र के हो भन्ने कुरा हामीले सिकिसकेको अवस्था छ। भोलिको दिनमा हामी कुना कन्द्रमा गएर हामीले यसै गरी हामी को हो र के हो भन्ने कुरा हाम्रो मान्छेहरूलाई बुझाउँदै जानुपर्ने आवश्यकता छ। त्यस कारणले गर्दा हामी आज एउटै मालामा उनेर जानुपर्ने बाध्यता आइपरेको छ। त्यस कारणले गर्दा आज भोलि केही दिन अगाडि मात्रै केही झुन्डाहरू काभ्रे जिल्लामा सङ्गठन निर्माणको लागि आइरहेको अवस्था छ। जस्तै एउटा उदाहरणको लागि हामी के दिन सकिन्छ भने एउटा रुख पालुवा लाग्नको लागि उसले चाहिँ यो रुखबाट चाहिँ पातहरू झरेको जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनलाई चाहिँ मलजल गरेर अगाडि बढाउनु पर्ने जस्तै त्यो पात झरेको पातहरू चाहिँ मलमा परिणत भएको जस्तै मङ्गोल नेसनल अर्गनाइजेसनलाई बिगार्नको लागि आउने व्यक्तिहरू त्यो पात झरेको जस्तै झरेर अहिले आरएनएन भनेर आरएनआरएन हो कि समथिङ के नाम लिएर चाहिँ झिँगा जस्तै भएर आइरहेको अवस्था छ। यस्तै बिग्रेको पातहरू चाहिँ झरेको जस्तै पालुवा फेरेर मङ्गोल नेसनल अर्गनाइजेसन अहिले अगाडि तीव्र गतिमा अगाडि बढिरहेको अवस्था छ। जहिले पनि कुनै पनि फिल्ममा हामी फिल्म हेर्दाखेरि नायकले दुश्मन अथवा गुन्डाहरूसँग फाइट गर्छ, तर हामीले पनि त्यस्तै गरेर नायकले चाहिँ गुन्डाहरूसँग चाहिँ लडेको जस्तै लड्नुपर्ने ठाउँमा विपासुहरूले चाहिँ हामी आफ्नै माथि चाहिँ आक्रमण गरिरहेको अवस्था छ। जस्तै उदाहरणको लागि जब श्रीलङ्कामा लङ्काको चाहिँ राजा रावणलाई हराउनको लागि आफ्नै भाइ युज गरे जस्तै नेपालमा पनि हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसनलाई रोक्नको लागि हाम्रै अनुहारका मान्छेहरू युज गरिरहेको अवस्था छ। यो कसले गर्दा त भन्दाखेरि यहाँका ब्राह्मणवाद सोच बोकेका यी आर्यहरूले सञ्चालन गरिरहेको अवस्था छ। र हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले भन्नुभएको छ, जति पनि पढेको मान्छेहरू शिक्षित हुँदैन भनेर उहाँले दर्शनै लेखेर जानुभएको छ। हो, यस्तै त्यस कारणले गर्दा पढाइ लेखेर मात्र हुँदैन, यसमा त व्यवहारमा लागू हुनुपर्छ। त्यस कारणले गर्दा हामीले मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएको मङ्गोलवाद दर्शनलाई अँगालेको खण्डमा मात्र हाम्रो जीवन एकदम सुखमय भएर जानेछ भन्ने कुरालाई चाहिँ उहाँले भविष्यवाणी गरेर 2042 सालमा यानि कि सन् 1988मा चाहिँ लेखेर जानुभएको छ। यो किताबहरू अध्ययन गर्नुहोला। यो किताबहरू अध्ययन गरिसकेपछि मात्र हामीले थाहा पाउनुहुनेछ बुद्धको मार्गलाई अगाडि बढाउनु हुने हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले प्रतिपादन गर्नुभएका कुराहरूलाई नै चाहिँ हामीले चाहिँ मङ्गोलवादमा समेटेर चाहिँ उहाँले लानु भएको छ। त्यसलाई अघि हामीले चाहिँ आत्मशरण गर्दै अगाडि बढिरहेका अवस्था छौँ। त्यस कारणले गर्दा हजारौँ जनताहरू भेडा भएर यो देशलाई केही फरक पर्दैन, तर एउटा नेता खराब भयो भने देश नै डुबाउँछ। हो, त्यस्तै नेपालका अधिकांश रूपमा यहाँका खस आर्यहरूले यो देश बिगारिरहेको अवस्था छ। जस्तै उदाहरणका लागि नै यही काभ्रे जिल्लाकै उदाहरण हामीले दिन सकिन्छ। गोकुल प्रसाद बास्कोटा भन्ने एउटा बाहुनको छोरा 70 करोडको अडियो प्रकरण चाहिँ हुँदाखेरि पनि उसलाई चाहिँ यहाँका जनताहरूले बुझ्न सकेन र उसैलाई भोट दिएर चाहिँ राज्य सत्तामा पुर्याइएको अवस्था छ। हो, यस्तालाई भनिन्छ हजारौँ चाहिँ जनता भेडा भए पनि केही फरक पर्दैन र एउटा नेता चाहिँ खराब भयो भने देश डुबाउँछ भनेको यही हो। यी बाहुनवादी सोच बोकेका मान्छेहरूले चाहिँ उनीहरूको सम्पूर्ण चिज नै चाहिँ हाम्रो यो देश लुटेर उनीहरूले सम्पत्ति सबै विदेशमा लगाएर चाहिँ उनीहरूले महल बनाएर राखिरहेको अवस्था छ। यो कुरा बारम्बार मिडियाहरूमा पनि आइरहेको अवस्था छ। तत्कालीन अवस्थामा हिजो अस्तिको भर्खरको घटना, केपी ओली प्रधानमन्त्री हुँदाखेरि ठाडै आदेश दिएर चाहिँ कुलमान घिसिङलाई पनि यो प्राधिकरणको चाहिँ बिजुली जोड्नु भन्यो नि त। यो ब्राह्मणवाद सोच चिन्तन बोकेका मान्छेहरूले चाहिँ ठग चोर लुटेराहरूलाई चाहिँ संरक्षण गरेर यो देश कङ्गाल बनाउने चेष्टा गरिरहेको छ भन्ने कुरा यहाँबाट प्रष्ट हुनु जरुरी छ। त्यस कारणले गर्दा हाम्रो यो देशमा भएको घटनाहरू सबै ब्राह्मणवादी सोच बोकेका बाहुनवाद र हिन्दूवादले थिचिएका हुनाले हामीलाई दुःख पीडा भइरहेको अवस्था छ। अहिले हेर्नुहोस् त, हाम्रो यो धुलीखेलमै जुनै पनि कार्यालयतिर जाओस्, सिडिओ कार्यालयतिर जाओस्, डिएसपी कार्यालयतिर जाओस्, जुनसुकै ठाउँमा पनि यी नाकचुच्चेहरू मात्रै देखिन्छ, हाम्रो मान्छेहरू कहीँ पनि देखिँदैन। यसैलाई भनिन्छ ब्राह्मणवाद लागू भएको छ भनेर हाम्रो महामानव डाक्टर गोपाल गुरुङले त्यत्तिकै भन्नुभएको होइन। त्यस कारणले गर्दा हामी स्थापित हुनको लागि अब हामीले 2084 सालको चुनावमा मङ्गोल नेसनल अर्गनाइजेसनको कुखुराको भाले चिन्हमा भोट हाल्नको लागि पनि हामी अपिल गर्न चाहन्छौँ। किनकि हाम्रो उद्देश्य लक्ष्य भनेकै यो देश हाँक्ने र यो देशका सम्पूर्ण गरिबी जनताहरूको चाहिँ स्तरलाई अगाडि बढाउन, राजनीतिक भनेको नै समाज परिवर्तन गर्नको लागि हो। राजनीतिक भन्ने कुरा नै हाम्रो मान्छेले बुझिएको छैन। राजनीतिक शक्तिलाई नै लिएर यिनीहरू राज्य सत्तामा पुगिन्छन् र हाम्रो मान्छेहरूलाई नै लुटिरहेको अवस्था छ। त्यो कुरा थाहा छैन। चुनावको बेलामा मैले त आफूले त भोगेर आएको मान्छे हो। हिजोको दिन म चुनाव लड्दै गर्दाखेरि हाम्रो गाउँका मान्छेहरू एक गिलास रक्सी, एउटा बियर खानामा अनि चिउरा र मासुमा बिकेको म प्रत्यक्ष बोकेर आएको मान्छे हो। मलाई पाउनुपर्ने भोट किन पाएन भनेर मैले चाहिँ अनुसन्धान गर्ने क्रममा पछि म पनि त्यहाँ गएर हेर्दाखेरि चाहिँ ऊ चाहिँ माओवादीको चाहिँ चिउरा र मासु खाइरहेको अवस्था रहेछ क्या। यसले गर्दा हाम्रो मान्छेहरू चाहिँ त्यसैमा भुलिएका अवस्था छौँ। हाम्रो विचार मनस्थितिलाई हाम्रो मान्छेहरूले बुझिएको छैन, हामी को हो भन्ने कुरा बुझिएको छैन। अघि नै भने नि पूर्ववक्ता मित्रले, हामी जनजाति नभएर मूलवासी हो। मूलवासी भन्ने शब्दलाई यो देशमा मूलवासी र मङ्गोल भन्ने शब्द यो बाहुन क्षेत्रीलाई कौशको माला जस्तै भएको छ। यिनीहरूले लोकतन्त्र चाहेर आएको होइन, नचाहिकन पनि आएको हो। यो देशमा लोकतन्त्र भनेको डाक्टर गोपाल गुरुङज्यूले स्थापना गर्नुभएको हो। त्यस कारणले गर्दा आकाशमा उड्ने चरीलाई त समुद्रको गहिराई कदापि थाहा हुँदैन। त्यस कारणले गर्दा यहाँ अहिले जति पनि लोकतन्त्र आयो, कसले गर्दा आयो भन्दाखेरि माओवादीले लिएर आयो भन्छ नि त, माओवादीले गर्दा लिएर आएको होइन। यो लोकतन्त्रको आवाज वकालत गर्ने पहिलो व्यक्ति भनेकै महामानव डाक्टर गोपाल गुरुङज्यू हुनुहुन्छ। उहाँकै चाहिँ आवाज र उहाँको यो लोकतन्त्रको आवाजलाई चाहिँ चोरेर यी ब्राह्मणहरूले चाहिँ अगाडि सारेको मात्र हो। 2061 सालसम्म चुम्बङ बैठकसम्म चाहिँ उनीहरूको लोकतन्त्र भन्ने कुरा केही पनि थिएन। जब 2061 सालपछि उनीहरूले योलाई चाहिँ अग्रसर गर्यो, त्यसपछि मात्र यहाँ स्थापना भएको छ। मैले कतिपय मान्छेहरूलाई यो कुराहरू गर्दाखेरि माओवादी हिँड्ने साथीहरू के भन्छ, ए तिमीले कुरा गरेको यो होइन, हामीले चाहिँ यो 10 वर्ष जनयुद्ध लडेर लिएर आएको भन्छ। तर वास्तवमा त्यो नभएर गहिराइसम्म पुग्नको लागि हामीले समुद्र नाप्नै पर्छ। त्यस कारणले गर्दा गहिराइमा पुगेर हामीले अध्ययन गरिसकेपछि बल्ल थाहा हुनेछ कि यो देशमा लागेको रोग, यो देशमा लागेको रोग भनेको ब्राह्मणवाद रोग हो। त्यसलाई चिर्नको लागि मङ्गोलवाद दर्शन चाहिँ उहाँले स्थापित गर्नुभएको छ 1989मा चाहिँ भद्रगोल जेलबाट। कतिपय चाहिँ यो राजनीतिक दलहरू जनताको रगतको खोलो बगाएर होली खेलेर चाहिँ स्थापना भएको छ भने हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले सन् 1989 जनवरी 1मा भद्रगोल जेलबाट चाहिँ कसैको पनि पसिना पनि नबगाइकन, एक थोपा रगत पनि नबगाइकन उहाँले चाहिँ आफूले जे जस्तो भए पनि सहेर उहाँले चाहिँ यहाँसम्म लिएर आउनु भएको छ। जस्तै महामानव सिद्धार्थ बुद्धले मानव मुक्तिको लागि, मानव कल्याणको लागि एक थोपा रगत पनि नबगाइकन मानव कल्याणको लागि उहाँले निकाल्नु भएको दर्शनले गर्दा अब अहिले संसारले चिनिनुहुन्छ। हो, त्यस्तै संसारले चिनाउनको लागि चाहिँ हाम्रो महामानव डाक्टर गोपाल गुरुङज्यूले पनि उहाँले यो दर्शनलाई अँगालेर उहाँले लेखेर प्रतिपादन गरेर हाम्रो यो समाजलाई परिवर्तन गराउनको लागि र हाम्रो यो सुतेर बसिएका मङ्गोलका छोराछोरीहरू कान भए पनि नसुन्ने, आँखा भए पनि नदेख्ने, जिब्रो भए पनि बोल्न नसक्ने गुङ्गा बनाएको अवस्थामा हामीलाई बोल्न सक्ने, लेख्न सक्ने र देख्न सक्ने दूरदर्शी कुराहरू सिकाएर उहाँले जानुभएको छ। यो देशका समग्रमा मङ्गोल मुक्तिको आवाज मात्र नभएर नेपालका 80% हिन्दू मूलवासी मङ्गोलको लागि उहाँले गर्नुभएको सङ्घर्षले गर्दा हामी अहिले यतिका बोल्न सक्ने र बोल्न सक्ने भएका छौँ। हिजोको दिनमा पञ्चायती व्यवस्थामा हामीले राजाको पालामा बोल्न नसक्ने स्थिति थियो, बोल्न पाउने नै थिएन। बोल्यो भने त्यसलाई जिब्रो काट्ने अनि लेख्यो भने हातै काट्ने यो प्रचलन थियो। एक तानाशाही व्यवस्था लागू गरेर हामीमाथि निरङ्कुशता शासन लागू गरिरहेको अवस्था थियो। त्यस कारणले गर्दा अहिले यो देशमा लोकतन्त्र आइसकेपछि वाक स्वतन्त्रता आएको छ। हामीले बोल्न पाउने, लेख्न पाउने अधिकारहरू, हामी फुल्न पाउने अधिकारहरू पाइरहेको अवस्था छौँ। त्यस कारणले हामीले अब पनि यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई बुझ्न सकेनौँ भने हाम्रो त जिन्दगी बित्यो बित्यो, अब आउने भावी पिँढीको पनि जनजीवन अस्तव्यस्त भएर जनजातिको बिल्ल लगाएर जसरी हिटलरले यहुदीहरूलाई मारेको त्यसै गरी हामीलाई पनि मार्ने षड्यन्त्रहरू भइरहेको अवस्था छ। यो कुरालाई चाहिँ हामीले मनन गर्नु आवश्यकता छ। त्यस कारणले गर्दा आज यस कार्यक्रमका प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू हुनुहुन्छ। त्यसै कारणले गर्दा अहिले यो समयको पाबन्दीको मध्यनजर गर्दै यहाँबाट ओझेल पर्न चाहन्छु। हस् त, जय मङ्गोल।